बाहिरबाट जान्छौँ, भित्र कस्तो अवस्थामा हुनुहुन्छ यहाँ पनि हेर्न सक्नुहुन्छ। सिनामङ्गलमा छौँ। बखत बिष्ट भाइरल जोडी उहाँले काम गर्ने रेस्टुरेन्ट कहाँ छ, कस्तो छ, कुन अवस्थामा छ भन्नुभएको थियो भने हामी भित्र प्रवेश गरौँ, जाऊँ है त। यो चाहिँ भाइरल जोडी बखत
बिहान 7 बजे, साँझ अब त्यही 7-8 बजे।
7-8 बजी जानुपर्छ।
धिक्कार भयो जिन्दगी, हेर्दा हेर्दै आज अर्कैको शिकार भयो जिन्दगी। यो गरे नि छैन, त्यो गरे नि छैन, के गर्ने कसो गर्ने सोच्दा सोच्दै वाक्क भयो जिन्दगी। बफ सेकुवा छ, चिकन छ, मटन छ, पोर्क छ,
थकाली सेट छ, चिकन खाना मटन खाना
थकाली थकाली खाना सेट छ। मैले यहाँ सायरी भने हुन सक्छ बवाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
आउनुभयो हजुर।
हजुर,
के छ अर्डर तपाईँको यहाँ के के पाउँछ भन्नुहोस् त?
यहाँको स्पेसल भनेको सेकुवाहरू छ, अनि खाजा सेटहरू छ, खाना छ थकाली।
कसरी छ खाना चाहिँ तपाईँको यहाँ थकाली खाना चाहिँ? प्रतिभा भनेदेखि नुहाइकन, तिमी त जहिले पनि नुहाइकन आयो भन्दा हो, अनि बाँकी प्रतिभा भन्थ्यो बखतजीले त 2 महिना भयो ननुहाएको भने भन्थ्यो।
नुहाइकन आयौँ, ऊ त मजा गर्दै
मजाक गद्दी रे, मजाक तमीले मजाक बनाउँदा हौ त नि नै
होइन,
थियो कि अहिले दसैँ तिहार पछाडि चाहिँ अलि खै अलि कमै छ।
कमै छ।
हजुर।
अब उहाँलाई आइसकेपछि, उहाँ रेस्टुरेन्टमा आइसकेपछि, उहाँले काम गर्न लागिसकेपछि केही राम्रो अरू मान्छे आएर यसो खाने, उहाँलाई चिनेको भएर बोल्ने, कुराकानी गर्दा गर्दै केही खाएर जाने गर्नु भएको छ कि छैन?
त यिनीहरूलाई पनि निकै राम्रो लाग्दछ,
पश्चिमका मान्छे निकै राम्रा हुँदाछन्, हो, सहयोगी हुँदाछन्।
राम्रा हन्, सहयोगी हुँदाहन्।
ओके, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज एकैसाथ हामीले सबैले भन्नुभएको थियो भाइरल जोडी बखतले काम गर्ने रेस्टुरेन्ट कस्तो छ अनि कस्तो काम गर्दै हुनुहुन्छ भनेर सबैको जिज्ञासाको विषय थियो। आज हामीले त्यो विषयलाई मेटाउँदैछौँ। आज बखत बिष्ट काम गर्ने रेस्टुरेन्टमा आएका छौँ। हामी बाहिरबाट जान्छौँ, भित्र कस्तो अवस्थामा हुनुहुन्छ यहाँ पनि हेर्न सक्नुहुन्छ। सिनामङ्गलमा छौँ। बखत बिष्ट भाइरल जोडी उहाँले काम गर्ने रेस्टुरेन्ट कहाँ छ, कस्तो छ, कुन अवस्थामा छ भन्नुभएको थियो भने हामी भित्र प्रवेश गरौँ, जाऊँ है त। यो चाहिँ भाइरल जोडी बखतजीले काम गर्ने रेस्टुरेन्टमा आज हामी पसिसक्यौँ। एकदमै राम्रो छ, मान्छेहरू थुप्रै हुनुहुँदो रहेछ होइन, तर कसैलाई डिस्टर्ब नहुने हिसाबले चाहिँ हामी कुराकानी गर्छौँ। ए यतै भेटिनु भयो ल बखतजी। नमस्कार बखतजी।
नमस्कार।
नमस्ते दिदी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
बखतजी आराम?
आराम
काम चलिरह?
चलिरह।
आज तपाईँको यो काम गर्ने रेस्टुरेन्टमा पनि आयौँ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर।
तपाईँलाई थाहा थियो हामी आउँछौँ भन्ने?
थिएन।
सह हुनु भएन, दङ पर्नु भएन हामीलाई देखेर?
हजुर।
दङ हुनुभयो हजुर?
हजुर, भयो भयो।
हो। शिवरात्रि कस्तो भयो हजुरको?
शिवरात्रि ठिकै भयो, राम्रै भयो।
भाङ खानु भयो कि भएन?
खाएन,
खानु भएको छैन। ओके, म दिदीसँग थोरै कुराकानी गरेँ, अलिकति यतै आउनु त हजुर पनि।
हजुर।
हजुर बस्नु बस्नु हजुर, लेभल ट्याक्कै। दिदी, बखतजी त काम गर्नुहुन्छ, कति भयो उहाँ काम गर्नुभएको यता?
धेरै भइसक्यो।
धेरै भइसक्यो है।
हजुर।
कस्तो लाग्छ उहाँको काम चाहिँ?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ।
हजुर।
तब सुरुमा कसरी थाहा पाउनु भयो कि उहाँलाई काम चाहिएको छ, कसरी थाहा पाउनु भएको थियो र कसरी मेसो मिल्यो कि बखतजी आज यहाँसम्म काम गर्न आउनु भएको छ?
उहाँ चाहिँ मेरो हस्बेन्डको साथी हुनुहुन्छ कि, उही हुनुहुन्छ, अनि त्यही मार्फत हो।
हजुर, त्यही मार्फत थाहा पाउनु भयो।
हजुर हजुर, उहाँ मार्फतै हो।
भनेपछि कामबाट सन्तुष्ट हुनुहुन्छ बखतजीको कामबाट?
हजुर।
पुरै सन्तुष्ट?
पुरै।
कहिलेकाहीँ निराश हुने केही गर्नु भएको छ कि छैन बखतजीले?
छैन छैन।
उहाँले गर्नुपर्ने काम चाहिँ के हो दिदी?
त्यही हो, welcome गर्ने, मान्छेहरू बोलाउने।
Welcome गर्ने, मान्छेहरू बोलाउने।
हजुर
बखतजी काम कतिको सजिलो छ कि अप्ठ्यारो छ?
सजिलो छ,
सजिलो छ। आज यही खुसियालीमा होइन कि यस्तै राम्रो हुन्छ कि? ओके, अब हामीले आज तपाईँलाई देखाइसकेका छौँ बखतजीले काम गर्ने रेस्टुरेन्ट कस्तो छ भनेर हामीले तपाईँलाई देखाइसकेपछि अब हामी बसेर एकैछिन थोरै कुराकानी गर्छौँ, धेरै टाइम पनि लिँदैनौँ किनकि धेरैजना पनि आउनु भएको छ, त्यही भएर म थोरै कुराकानी गरिहालेँ। बखतजी, काम कतिको सजिलो छ अप्ठ्यारो छ?
राम्रो छ, सजिलो छ,
काम अनुसारको पैसा पनि सजिलो छ कि अलिकति गाह्रो छ त?
सजिलै छ।
सजिलै छ। भनेपछि माया चाहिँ दिदीले बढी गर्नुहुन्छ कि अब दाइ पनि हुनुहुन्छ होइन यहाँ त, अब दाइले माया गर्नुहुन्छ कि बढी दिदीले गर्नुहुन्छ?
सबैले।
सबैले गर्नुहुन्छ। भनेपछि तपाईँले अघि भन्नुभयो बखतजीको कामबाट सन्तुष्ट छु भन्नुभएको थियो होइन, सन्तुष्टै हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट।
उहाँलाई आइसकेपछि अब ग्राहकहरूले उहाँप्रति गर्ने व्यवहारहरू कस्तो छ देख्नु भएको छ?
देखेको छु, राम्रो छ।
के भन्नुहुन्छ उहाँले? ओहो भाइ देखेको थिएँ, कता देखेको थिएँ भनेर भन्नुहुन्छ कि भन्नुहुन्छ?
हजुर, भन्नुहुन्छ भन्नुहुन्छ।
बखतजीलाई यहाँ आएर कसैले भाइ मैले त तपाईँलाई देखेको है, यस्तो यस्तो व्यक्ति होइन, तपाईँ बखत होइन भनेर कसैले भन्नुभएको छ कि छैन?
भन्नुहुन्छ।
के भन्नुहुन्छ त अनि के गर्नुहुन्छ?
अब फोटो खिच्नुहुन्छ अनि टिप्स दिनुहुन्छ।
टिप्स पनि दिनुहुन्छ। भनेपछि टिप्स पनि कमाउनुहुन्छ हो कहिलेकाहीँ?
कहिलेकाहीँ।
रमाइलो छ। कति बजे आउनुपर्छ हजुर काममा? बिहान कति बजे आउनुपर्छ, कति बजे जानुपर्छ?
बिहान 7 बजे, साँझ अब त्यही 7-8 बजे।
7-8 बजी जानुपर्छ। खाना सबै खाजा सबै यहीँ हो नि त?
हजुर।
चोखो पैसा मात्रै बच्ने हो भनेपछि राम्रो रहेछ त दिदी होइन? अब के हिसाबले तपाईँहरूले सुरुमा चाहिँ अब उहाँलाई अलिकति सानो देखेर मान्छेहरूले काम गर्न अथवा वेटरमा काम गर्नको लागि भए पनि अलिकति मान्छे हिचकिचाउँछ कि, तपाईँहरूले चाहिँ कसरी राखौँ भनेर सोच्नु भएको थियो? बखतजीलाई काममा राखौँ भनेर कसरी सोच्नु भयो?
राखौँ भनेर राखेको बाबुलाई।
राखौँ भनेर राख्नु भएको थियो, मतलब त्यस्तो केही पनि सोच्नु भएन?
हजुर। त्यस्तो सोचेको छैन।
सोच्नु भएको छैन।
हजुर।
साँच्चीको अहिले सबै कुरो राम्रो छ। यतिखेर हेर्ने हो भने प्रतिभाले पनि उता काम गरिरहेकी छिन्, बखतजीले पनि यता काम गरिराख्नु भएको छ। शिवरात्रि पनि रमाइलो भयो भन्नु, भाङ चाहिँ खानु भएन होइन त? तपाईँले खानु भएन? प्रतिभाको काम चलिरह, कपाल लामो भएन र तपाईँको भने कपाल काट्ने होइन?
चलिरह, काट्ने बिस्तारै।
बिस्तारै काट्ने। ड्रेस पनि छ है दिदी उहाँको चाहिँ?
हजुर, छ।
ड्रेस छ? ड्रेस कता चाहिँ?
राम्रो सेकुवाहरू छ,
सेकुवा के के सेकुवा छ यसो भन्नु त? अर्डर आउनुभयो, मानव अर्डर लिन म आएँ भने मलाई के के भन्नुहुन्छ? हामीसँग यो यो भेराइटी छ भने कसरी भन्नुहुन्छ?
बफ सेकुवा छ, चिकन छ, मटन छ, पोर्क छ,
थकाली सेट छ, चिकन खाना, मटन खाना, भेज खाना, तपाईँ के चाहनुहुन्छ सर?
थकाली खाना सेट छ।
तपाईँको लागि के लिएर आउँ भनेर यसरी भन्नुहुन्छ कि कसरी भन्नुहुन्छ?
हजुर
खै एकचोटि फेरि भन्नु त। अब जस्तै म आएँ, ल मैले बोलाएँ, बखतजी आउनुभयो हजुर, के छ अर्डर तपाईँको यहाँ के के पाउँछ भन्नुहोस् त?
हजुर। यहाँको स्पेसल भनेको सेकुवाहरू छ, अनि खाजा सेटहरू छ, खाना छ थकाली।
कसरी छ खाना चाहिँ तपाईँको यहाँ थकाली खाना चाहिँ?
थकाली खाना चाहिँ अब हेरी हेरी छ, अनि चिकन मटनमा 350, अब थकाली खाना सेट सादामा चाहिँ 200 रुपियाँ।
सादामा 200 रुपियाँ भनेपछि सबै थाहा छ तपाईँलाई, रेट लिस्ट पनि थाहा भइसक्यो, थाहा भइसक्यो नि त।
हजुर, थाहा छ।
अब बिहान आइसकेपछि तपाईँले गर्नुपर्ने काम के हुन्छ यहाँ चाहिँ?
टेबल पुछ्ने अनि त्यही हो, अरू केही छैन।
टेबल पुछ्ने अनि त्यही हो, अरू त काम त भइहाल्यो होइन त? अर्डर आएपछि अर्डर पुऱ्याउने हो।
हजुर हजुर।
अब दिदी लामो छोटो समयको लागि राख्ने विचारमा हुनुहुन्छ कि उहाँलाई अब जहिलेसम्म हामीले रेस्टुरेन्ट गर्छौँ तबसम्म चाहिँ उहाँलाई राख्छौँ भन्ने के सोच्नु भएको छ?
उसलाई त हामीले चलाउन्जेल राख्ने।
चलाउनु चाहिँ जबसम्म हामीले चलाउँछौँ तबसम्म राख्ने।
हजुर। हजुर।
दाइ कता जानुभयो अहिले?
दाइ बाहिर हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हजुर।
बिचमा दुवैजनालाई सँगै राख्ने काम पनि खोज्नु भएको थियो, बुढाबुढीलाई नै सँगै राख्ने भन्नुभएको थियो, त्यो मिलेन?
मानेन, प्रतिमा मानेन होइन, प्रतिमा मानेन।
सँगै बस्न, सँगै काम गर्न अलिकति अप्ठ्यारो
सँगै काम गरौँ, रुम पनि दिउँ, सँगै ल्याउने सँगै लाने भनेको थियो कि हामीले।
सँगै गर्ने भन्नुभएको थियो।
हजुर।
अब तपाईँले बखतजीलाई राखिसकेपछि काम गर्नमा अलिकति ग्राहकहरूबाट मान्छे बढी आउने, आइसकेपछि केही खाएरै जाने त्यस्तो पाउनु भएको छ कि पहिलाको जस्तै छ?
पहिलाको जस्तै नै हो। योभन्दा पहिला चाहिँ झनै राम्रो थियो कि, अहिले दसैँ तिहार पछाडि चाहिँ अलिक खै अलिक कमै छ।
कमै छ।
हजुर।
अब उहाँलाई आइसकेपछि, उहाँ रेस्टुरेन्टमा आइसकेपछि, उहाँले काम गर्न लागिसकेपछि केही राम्रो अरू मान्छे आएर यसो खाने, उहाँलाई चिनेको भएर बोल्ने, कुराकानी गर्दा गर्दै केही खाएर जाने गर्नुभएको छ कि छैन?
छ।
छ।
हजुर।
टिप्स पनि दिनुहुन्छ अरे, देख्नु भएको छ?
दिनुहुन्छ टिप्स। छ देखेको हो।
हो? कस्तो फोटो खिच्नलाई सबैले फोटो खिच्न आग्रह गर्नुहुन्छ हजुरसँग यहाँ?
कसै कसैले
अब दिदीलाई त अब अहिलेसम्म तपाईँलाई सायरी भन्नुहुन्छ भन्ने थाहा होला, तर तपाईँको एउटा फेभरेट सायरी चाहिँ हामीले सुन्नुपर्छ नि त। आज भनिदिनुहोस्, जुनसुकै भयो नि एउटा तपाईँलाई अहिले झ्याप्पै आउने भन्ने बित्तिकै।
कुन छ अरे? बेकार भयो जिन्दगी, धिक्कार भयो जिन्दगी, बेकार भयो जिन्दगी, धिक्कार भयो जिन्दगी, हेर्दा हेर्दै आज अर्कैको शिकार भयो जिन्दगी, यो गरे नि छैन, त्यो गरे नि छैन, के गर्ने कसो गर्ने सोच्दा सोच्दै वाक्क भयो जिन्दगी, के गर्ने कसो गर्ने सोच्दा सोच्दै वाक्क भयो जिन्दगी।
वाह वाह वाह, यस्तो राम्रो सायरी भन्नुहुन्छ। दिदीलाई चाहिँ आउँछ कि हजुरलाई सायरी भन्नु?
आउँदैन मलाई।
के आउँछ त हजुरलाई? मुसुक्क हाँस्न मात्रै आउँछ, केही पनि आउँदैन दिदी होइन?
हजुर। आउँदैन।
तपाईँले सुन्नुभएको थियो उहाँले सायरी यसरी भन्नुहुन्छ भने थाहा थियो हजुरलाई?
थाहा थियो।
सुनाउनुहुन्छ किन हजुरलाई कहिलेकाहीँ? ल बखत चाहिँ अलिकति बोर भयो, कोही मान्छे कस्टमर पनि छैन, यसो ल दुई चारवटा सायरी सुनाउनुहोस् त भनेर सुनाउन लगाउनुहुन्छ कि नै?
सुनाउँछ।
सुनाउनुहुन्छ?
सुनाउँछ, सुनाउनुहुन्छ।
सुनाउनुहुन्छ?
हजुर।
हजुरलाई याद छ उहाँले भन्ने सायरी कुनै?
यही हो अहिलेको।
ए हो, अहिले भन्न आउँछ हजुरलाई? थोरै आउँदैन?
आउँदैन।
अर्को पनि एउटा बखतजी कुनै।
अर्को कुन सुनाउँ?
हे राजेश हमालको डायलग, राजेश हमालको डायलग, यो हात साथीको लागि सलाम हो, आउँथ्यो त हजुरलाई त?
आउँदैन त्यो त, आउँथ्यो बिर्सिहालेँ।
ल अरू कुनै? ल
मैले यहाँ सायरी भने हुन सक्छ बबाल, मैले यहाँ सायरी भने हुन सक्छ बबाल, खानासाना चाहिँदैन मलाई, भेट्न पाए राजेश हमाल, भेट्न पाए राजेश हमाल।
तपाईँले राजेश हमालजीलाई भेट्ने ठुलो रहर हो, भेट्न पाउनु भएको छैन?
हजुर। छैन, ठुलो रहर।
ठुलो रहर हो। तपाईँले भेट्न मन लाग्ने चाहिँ को को छन् अहिलेसम्म? तपाईँले म चाहिँ यो मान्छेलाई भेट्न चाहन्छु भनेर को को हुनुहुन्छ भन्नु त? कुनै छ त्यस्तो स्पेसल?
म सुरुमा त अब राजेश दाईलाई, अनि त्यसपछि अब दिलीप रायमाझी, विराज भट्ट, अब अरू रमेश दाईलाई त भेटिसकेँ, यतिलाई चाहिँ भेट्न चाहन्छु।
भेट्न चाहनु भएको छ। भनेपछि अब जे जस्तो भए पनि तपाईँले अहिलेसम्म लामो समयसम्म सङ्घर्ष गरे तापनि उहाँले राम्रो अहिलेसम्म गरिराख्नु भएको छ। योभन्दा अगाडि अब निकै भाइरल भए तापनि अहिले वास्तवमा भन्ने हो भने अहिले उहाँहरूमा मिडियामा सायद धेरै नआएको कारण पनि अहिले फ्यान फलोवर्स अलिकति घटेको पनि हामीले महसुस गरेका छौँ। अहिले त उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, दिनचर्या कसरी कटाउने, कसरी कमाउने, अब भोलि बिहानको लागि पनि सोच्नु पऱ्यो भनेर उहाँहरू अहिले काममा व्यस्त हुनुहुन्छ। तर यो नसोच्नुहोस् कि उहाँहरू मिडियामा आउनु भएन, हराउनु भयो, यो नसोचिदिनु होला। हामीले अरूले छोड्ला तर टाइम्स खबरले बखत र प्रतिभालाई कहिले पनि छोड्दैन। जहाँ जान्छ जस्तो अवस्थामा भए पनि हामीले अपडेट दिइराख्नेछौँ, यो पनि भन्न चाहन्छौँ।
छोड्नु पनि भएन,
छोड्यो भने
छोड्यो भने त्यहीँ जहाँ गएर तान्ने नि।
हामीले के खाइदिएको छ र तपाईँले छोड्यो भने त्यही तान्नलाई के खाइदिएको छ र नि?
केही खानु भएन,
अब तमी त भन्दा अब अस्ति नुहाइकन आएँ, नुहाइकन आएँ, तमीले त ननुहाइकन आएछौ रे प्रतिभा भनेदेखि नुहाइकन, तमी त जहिले पनि नुहाइकन आयो भन्दा हो।
नुहाइकन आयौँ,
अनि बाँकी प्रतिभा भन्थ्यो बखतजीले त 2 महिना भयो ननुहाएको भने भन्थ्यो।
ऊ त मजा गर्दै
मजाक गर्दी रे, मजाक तमीले मजाक बनाउँदा हौ त नि, नै बनाउँदा छौ, नै बनाउँदा।
होइन नै बनाउँदा।
तम्रो नाम के हो?
मेरो नाम बखत विष्ट,
क्या दा हौ तमी?
म कामद्दो खाँदो बस्छ।
गढी भने के हो थाहा तमलाई? गढी,
गढी गर्ने,
गढी गढी कहाँ गई थियो है काइली? म गढी गइकन आएँ भर्खर।
गढी भने तल
गढी भने तल। तपाईँको उता अछामी भाषा बोल्छन् होइन?
बोल्छन्, आउँछ।
आउँछ तपाईँलाई?
यस्तै त हो,
खैको ल अलिकति थोरै भन्नु त, कुनै चिजको एउटा नेपाल मेरो राम्रो छ देश भनेर एउटा आफ्नै पश्चिमेली भाषामा चाहिँ भन्नु त ल नेपालको बारेमा,
यस्तै त हो अन्त।
जस्तै भन्नु न थोरै।
मेरो पश्चिम धेरै राम्रो छ,
भन्दै जानु न। मेरो पश्चिम निकै राम्रो ह, निकै राम्रा।
मलाई निकै राम्रो लाग्दो छ, मलाई मात्र होइन अरूलाई पनि निकै राम्रो लाग्दो छ।
पश्चिमका मान्छे निकै राम्रा हुँदाछन्, हो, सहयोगी हुँदाछन्।
राम्रा हन्, सहयोगी हुँदा हन्।
अनि
यति।
यति। अब ससुराल कहिले जाने?
अब वैशाखतिर
वैशाखतिर। वैशाखतिर आउँछु भन्ने थाहा छ। वैशाखमा, ए वैशाख नयाँ वर्ष मनाउन जाने हो दुवैजना? अहिले प्रतिभा काममा?
अहिले काममा।
ल म धेरै लामो कुराकानी गरिनँ, सायदै अब सबै कुरा थाहा छ। आज हामीले देखाउनु पर्ने एउटा मात्रै थियो कि उहाँले काम गर्ने ठाउँ कस्तो छ, उहाँको रेस्टुरेन्टमा आज हामीले आएर देखाएका छौँ। उहाँ सबैजना हुनुहुन्छ, सबैले हेरेर पनि राख्नु भएको छ। आउनुहुन्छ भने तपाईँ सिनामङ्गल चोकैमा छ, बखतजीलाई भेट्न पनि सक्नुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्, एकछिन दुःख सुख कुरा गर्नुहोस्। यदि चाहनुहुन्छ भने सिनामङ्गलमै छ, ठ्याक्कै आउँदा पनि हुन्छ। तपाईँले आइसकेपछि कुरा गर्नुहोला। मैले दुवैजनालाई धेरै धेरै धन्यवाद दिएँ। दिदी जसरी हजुरले साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहोला सधैँभरि। उहाँलाई साथको खाँचो पनि छ होइन, हजुरले पनि राम्रोसँग काम गर्नुहोला। तपाईँको साथ सम्बन्धमा हामी सदैव पछाडि रहनेछौँ, हाम्रो साथ तपाईँलाई सदैव रहनेछ, यति मात्रै भन्न चाहन्छु। आफ्नो काम लगनशील भएर गर्नुहोला। दिदीले त राम्रै गरिहाल्नुहुन्छ, तपाईँले पनि आफ्नो काम गर्नुहोला। त बाँकी अर्कोचोटि हामी नेक्स्ट फलोअपमा आउनेछौँ। आजको लागि मात्रै यति मात्रै भन्न चाहन्छु। आउनुहोस्, हेर्नुहोस्, बखतजीसँग कुराकानी गर्नुहोस् र बखतजीलाई अथवा बखत र प्रतिभालाई माया गरिदिनुहोस्। उहाँहरूको जोडी निकै राम्रो जोडी छ, हाम्रो सानो सहानुभूतिले उहाँलाई धेरै राम्रो हुनसक्छ। यति मात्रै भन्न चाहेँ। हस्, thank you so much दुवैजनालाई।
हस्, नमस्ते।